आज नेपाली कांग्रेस क्षेत्र नम्बर 6 प्रदेश कले आयोजना गरेको यो दोस्रो प्रदेश सम्मेलनमा तपाईहरूलाई सम्पूर्णलाई हार्दिक स्वागत गर्न नि चाहन्छु। आज हामी यो देशको विषम परिस्थितिमा गुल्झिरहेका छौँ, पार्टीको विषम स्थितिमा हामी अल्झिरहेका छौँ। यो परिस्थितिमा आज पार्टीको महामन्त्रीद्वारा यो कार्यक्रममा सम्बोधन गर्दै हुनुहुन्छ। त्यो कार्यक्रमको औचित्यको बारेमा पनि तपाईहरूलाई केही कुरा भन्न जरुरी छ। आज हामी काङ्ग्रेस हराए जस्तो, काङ्ग्रेस बिलाए जस्तो, काङ्ग्रेस सुते जस्तो यो स्थिति छ। यो प्रदेश सम्मेलनले एउटा काठमाडौँको काङ्ग्रेस जुर्मुराएको छ, यो क्षेत्रको काङ्ग्रेस जुर्मुराएको छ भन्ने सन्देश दिन पनि जरुरी छ। समग्र काठमाडौँको काङ्ग्रेस जब जुर्मुराउँछ तब नेपालभरिको काङ्ग्रेसमा रक्त सञ्चार पैदा गर्छ। आजको यो सम्मेलनले त्यो रक्त सञ्चार सुतेको काङ्ग्रेसलाई जगाउने एउटा प्रेरणा मिल्नेछ भन्ने पनि आशा मैले लिएको छु। यति भन्दै गर्दा प्रजातन्त्रको यो लामो इतिहासमा हामीले सधैँ बीपी, गणेशमान, सुवर्ण शमशेर, गिरिजाप्रसाद कोइराला, सुशील कोइरालाहरूको गुणगान गाएर मात्र उहाँहरूको आचरण नगर्ने, गाउन चाहिँ गुणगान चाहिँ नेताहरूको गर्ने जुन किसिमको अहिलेको बाध्यात्मक स्थिति हामीमाझ सिर्जना भइराखेको छ कि काङ्ग्रेसका कार्यकर्ताहरू भ्रष्टाचारको विरुद्धमा, सुशासनको विरुद्धमा, कुरीतिको विरुद्धमा बोल्दाखेरि शिर निहुराउन पर्ने स्थिति आज सिर्जना भएको छ। हामी मञ्चमा बस्दै गर्दा, हामीले भाषण गर्दै गर्दा धेरै राम्रा कुराहरू गर्छौँ, तर आचरण सबैभन्दा ठुलो कुरो अनुशासन र सुशासन हो। हामी अनुशासन र सुशासनमा बस्न सकिएन भने काङ्ग्रेसका प्रत्येक कार्यकर्ताले आवाज उठाउन सक्दैनन्, विपक्षी मान्छेहरूसित आवाज उठाउन सक्दैनन्। त्यो आवाज उठाउने काङ्ग्रेस आजको आवश्यकता हो। रूपान्तरण र पुस्तान्तरणको कुरा गर्दै गर्दा हामी भित्र आचरणको कुरा र नैतिकताको कुरा पनि सँगै जोडिन्छ। यो प्रदेश सम्मेलनमा तपाईँ हामी सबै छौँ। हामीले विगतमा गरेका गल्ती कमी कमजोरीहरूलाई सच्याउँदै अबको 21औँ शताब्दीको काङ्ग्रेस बीपीले परिकल्पना गरेको काङ्ग्रेस बनाउनको लागि हामी आफैबाट शुद्धिकरण हुन जरुरी छ। मैले बोल्दै गर्दा म शुद्धिकरण हुन जरुरी छ भने अरूले बोल्दै गर्दा पनि शुद्धिकरण हुन जरुरी छ। प्रत्येक कार्यकर्ता शुद्धिकरणको आजको खाँचो हो। हामीले अरूलाई क्वेसन मार्क गर्दै गर्दा त्यो क्वेसन हामीतिर पनि आउँछ, हामी पनि सच्चिन जरुरी छ। हामीले अरूलाई गाली गर्दै गर्दा हामी कुन स्थितिमा छौँ, हामीले के गरिरहेछौँ, हाम्रो बाटो कता हो, त्यो बाटोको पहिचान सही तरिकाले गर्न जरुरी छ। त्यो सही तरिकाको पहिचान अब काङ्ग्रेसले लिन्छ भन्ने आशा पनि हामीले लिएका छौँ कि काङ्ग्रेस 7 सालमा राणासित डराएन, पञ्चायतसित डराएन, जनयुद्धमा हाम्रा तमाम कार्यकर्ताहरू काटिँदा काङ्ग्रेस डराएन। आज काङ्ग्रेस संसदमा डराएछ, आज काङ्ग्रेस सडकमा डराएछ, आज काङ्ग्रेस ट्याक्सी चढ्दा डराएछ। यो स्थिति पैदा भएको छ। त्यो स्थितिको अन्त्य गर्नको लागि हामी आजदेखि नै पहिला सुशासनको कुरा गर्न जरुरी छ। सुशासन जबसम्म काङ्ग्रेसको नेतृत्वमा दिन सकिँदैन तबसम्म यो देशमा काङ्ग्रेस सधैँ डराउने मात्रै हो। हामीले अरूलाई गाली गर्न सक्दैनौँ, हामीले सुशासन दिएनौँ भने। हामी राम्रोसित हरेक स्थानीय तह, हरेक जनप्रतिनिधि, हरेक पार्टीका कार्यकर्ताहरू सुशासनमा अनुशासनमा बस्यौँ भने सबैले काम गर्नुपर्छ। काम गर्दाखेरि अनुशासित मर्यादित भएर हामीले काम गऱ्यौँ भने अरूलाई हामीले केही भन्न सक्दैनौँ। हामी जति पनि कुरा गर्न सक्छौँ। हामी अहिले सहकारीका काण्ड छन्, विभिन्न काण्ड छन्, हाम्रा साथीभाइहरू पनि ती काण्डमा छन् भने हामीले ती साथीहरूले मञ्चमा आएर बोल्न सक्दैन। त्यसकारणले प्रत्येक काम गर्दाखेरि सुशासन र अनुशासनको कुरा ल्याएर पार्टीलाई मजबुत बनाउनको लागि हामी लाग्न जरुरी छ। हाम्रो प्रचलन छ।
चाहे ममा होस् चाहे अरूमा होस्, जिते चुनावमा टिकट पाए, जिते भने मेरो खुबीले जितेको, हार्यो भने सबै अरूले हराएको भन्ने चलन छ। त्यस्तो हुँदैन राजनीतिमा। राजनीतिमा हार पनि स्वीकार्ने हो, जित पनि स्वीकार्ने हो। तर हार्दा सबै पार्टीकालाई गाली गर्ने, जित्दा एक्लै जितेँ मैले। रुख चिन्ह बिना कसले जित्दो रहेछ त्यो पनि हेरौँ न त। हामीले सांसद भइसकेका मान्छेहरूको कति भोट आएको छ त्यो पनि हेर्न जरुरी छ। रुख चिन्ह छोडेको दिनमा त्यो हेर्न पनि जरुरी छ। त्यसकारणले पार्टीलाई एउटा सुसंस्कृत, एउटा सङ्गठित बनाउनको लागि युवा माझ, युवा प्रौढ र ज्येष्ठ नागरिकहरूको सम्मान गर्दै अबको काङ्ग्रेसको दिशा हामीले देखाउन जरुरी छ। हामी अनुशासित भयौँ, पार्टीका प्रत्येक कार्यकर्ताहरूलाई अपनत्व सिर्जना गऱ्यौँ भने हिजोका हाम्रा पूर्वजहरू आज पनि यहाँ हुनुहुन्छ। कतिजना यहाँ देखिरहेको पनि छु, कतिजना आउन पनि मान्नु भएन। किन नआउने भन्दा काङ्ग्रेस बिग्रिएको छ, पुरानालाई सम्मान गरेन, राम्रालाई हेरेन, नराम्रालाई मात्रै हेऱ्यो भन्ने किसिमको हेरिएको छ। यहाँ आज धनवान र बलवानहरूको पार्टी कब्जा भइरहेछ। धनवान र बलवानको हातमा बीपीले भनेको कुरा ठ्याक्कै यहाँ छ। सुकी र मुकिलाहरूको हातमा पार्टी गयो भने पार्टीका इमान्दार कार्यकर्ताहरूले विद्रोह गर्न जरुरी छ, त्यो विद्रोहको नारा लाउन जरुरी छ भन्नुभएको छ बीपीले। त्यो दिनको सुरुवात अब हामीले काङ्ग्रेसले गरेनौँ भने हामीले बीपीको पार्टी, गणेशमानको पार्टी, किसुनजी जस्तो सन्त नेताको पार्टी भनेर हामी अब चुनावमा जित्दैनौँ। सधैँ गठबन्धन गरेर चुनाव जितिँदैन। गठबन्धनको ताल त हामीले देखिसक्यो, 2 महिना पनि टिकेन गठबन्धन, भोट मात्रै बाँडेर हुन्छ। त्यत्रो भोट एमा माओवादी र काङ्ग्रेसको गर्दा त हाम्रो त दुई तिहाई आउनु पर्ने, आयो 89 सिट, त्यही पनि एक महिना पनि सरकार अझसम्म सरकारमा जान पाएको छैनौँ। अनि गठबन्धन गरेर हाम्रा भोटहरू बाँडेर त्यत्रा कार्यकर्ता 16,000 17,000 कार्यकर्ताको बलिदान दिएर गठबन्धन गऱ्यौँ। कहीँ कहीँ चुनाव जित्ने मात्रै ठुलो कुरो होइन, राजनीति जित्नुपर्छ। एकचोटि चुनाव हारेर प्रतिपक्षमा बसेर केही गाह्रो पर्दैन। 5 वर्ष प्रतिपक्ष पक्षमा बस्दाखेरि कतिका साथीहरू जो लोभ लालचा पद पाइन्छ, चुनाव सांसद हुन पाइन्छ भनेर काङ्ग्रेस आएका साथीहरू घरै बस्लान्। जसले डेमोक्रेसीको लागि, जसले प्रजातन्त्रको लागि, जसले बीपीको सिद्धान्त लिएर बसेका छन् ती कार्यकर्ताहरू डगमगाउँदैनन्। ती चुनाव एकचोटि हारे पनि फेरि अर्कोचोटि उठेर आउँछन्। त्यसको लागि चाहिँ नैतिकता चाहिन्छ, त्यसको लागि अनुशासन चाहिन्छ। त्यो काङ्ग्रेस आजको आवश्यकता हो। हाम्रो आदरणीय सभापति शेरबहादुर दाईसित राजनीति गर्दै गरेका तमाम कार्यकर्ताहरू आज वडा अध्यक्षको टिकट पनि पाएको छैनन्, तर काङ्ग्रेसमै भोट हालेका छन्। शेरबहादुर दाई त 5 पटक प्रधानमन्त्री हुनुभयो। काङ्ग्रेस त्यस्ताले टिका हुन्। काङ्ग्रेस भाषण गर्नेले टिका होइन। काङ्ग्रेस त जनजनमा मन मनमा बस्ने काम जब गरिन्छ, काङ्ग्रेस भनेको विचार हो, विचार त्यसै पैदा हुन्छ। हिजो बीपीले कसरी पैदा गर्नुभएको थियो, राणासित पञ्चायतसित कसरी लड्नु भएको थियो, त्यस्ता कार्यकर्ताहरू इमान्दारी भयो भने जन्मिन्छन्। तपाईँहरूलाई यो आग्रह गर्न चाहन्छु, हामी इमान्दार हौँ, सच्चा काङ्ग्रेसहरू त्यसै जन्मिन्छन् भन्दै मैले कसैलाई गाली गर्न चाहन्न। हामीले हाम्रो भित्र भएको रिस, राग, द्वेषलाई हामीले मेटाउँ, काङ्ग्रेस बनाउने अठोट गरौँ। त्यति भनी गरियो भने पक्कै पनि आज युवाको माझ यो देशको ढुकढुकी आदरणीय गगन दाई हुनुहुन्छ, त्यस्तै गरी प्रदीप दाई हुनुहुन्छ, उहाँका कुरा पनि हामीले सुनौँ कि काङ्ग्रेस कसरी अगाडि बढाउँदै हुनुहुन्छ। सिनियर र 70-75 वर्षका बुवा आमाहरू पनि यो काङ्ग्रेसमा हुनुहुन्छ, भर्खरका 16-17 वर्षका भाइ साथीहरू पनि यो काङ्ग्रेसमा हुनुहुन्छ। ती दुई पक्षलाई मिलाएर कसरी लानुहुन्छ उहाँको विचार पनि हामीले सुनौँ। त्यो दुईटा पक्षलाई हामीले जब मिलाएर लिएर जान सकिन्छ, काङ्ग्रेस बचाउने ती बुढा बा आमा र काङ्ग्रेस बनाउने ती युवाहरूको बिचको तालमेलले पक्कै पनि काङ्ग्रेस जुर्मुराउँछ भन्ने विश्वासका साथ तपाईँहरू सबैजना यो कार्यक्रममा उपस्थित भइदिनु भयो सबैजनालाई यो कार्यक्रम चलाउने दौरानमा म देखिरहेको छु धेरैजना अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। उद्घोषक, कार्यक्रम सञ्चालकले कहीँ मिस्टेक गर्नुभयो होला, त्यसको लागि पनि म क्षमा माग्दै तपाईँहरूलाई पुनः एकपटक सबैजनालाई स्वागत गर्दै आफ्ना भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।